लासो लासो जमगोल सम्पूर्णमा फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको जानकारी गराउँदछु। आज तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइराखेको छु कि सधैँ केटाको काम छैन कि के हो होइन, रुममा बसेर भिडियो बनाउने भन्ने खालको तपाईँहरूलाई लाग्ने थियो होला, सायद कोही कोही छ होला त्यस्तै सोच्ने होइन। आफ्नो दुःख पीडा भनेको छ आफ्नो मनमा। ल हेर्न सक्नुहुनेछ चाहिँ पुरै साउदीको मरुभूमि पुरै देखाएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज म साउदी आएको नि तपाईँको भयो होला 5 महिना होइन। 5 महिनासम्म मैले काम त गरिराखेको थिएँ, तर मैले भनेको जस्तो काम गरेको थिइनँ, अर्कै काम गरिराखेको थिएँ। कम्पनीको नियमअनुसार होइन, जे जे काम भन्छ त्यही काम गर्नुपर्छ। त्यो कारणले गर्दा आफ्नो ठाउँ होइन, आफ्नो नेपाल होइन, होइन जे भनेको त्यही हुनलाई। र विशेष गरी मैले आज तपाईँहरूलाई मेरो दुःखको कुरा लगायत तपाईँहरू आफू जनचेतनाको लागि एउटा भिडियो बनाउँदैछु। तपाईँहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरी नेपालमा विभिन्न आलोचनाहरू गर्ने क्रम जारी नै छ अझै पनि। जुन खालको बङ्गलादेशमा बङ्गलादेशी भाइहरूले गरेको जुन एकदम राइट हो कि के छ, कस्तो लाग्छ तपाईँहरूलाई? मलाई त राम्रो गरेको जस्तो लाग्छ, किनभने देश भनेको जसले चलाउँछ र जो सत्तामा बस्छ त्यसको मात्रै देश होइन, सम्पूर्ण आम जनताको देश हुन्छ र आफ्नो हक अधिकार हुन्छ। त्यो कारणले गर्दा आफ्नो हक अधिकार पाउनको निमित्त उहाँहरूले चाहिँ लडेर आफ्नो हक अधिकारहरू पूर्ण पाइसकेको अवस्था छ। र विशेष गरी हाम्रो नेपालमा पनि अब त्यस्तै घटना नआउला र त्यस्तै घटना नहोला भन्ने खालको जुन तपाईँहरूले भन्नु पर्दैन, अवश्य आउन सकिन्छ। त्यो कारणले गर्दा तपाईँहरू जुन जुन ठाउँबाट बसेर हेर्नुभए पनि, जुन जुन ठाउँबाट हेर्नुभए पनि मेरो भाइ साथी, मेरो दुश्मन होइन होला, आफ्नो दुश्मन आफ्नो ठाउँमा छ र जोसुकै होस् नेभर मलाई मतलब भएन। कति किलोमिटर रहेछ हौ यो, किलोमिटर होइन रहेछ, स्पिडको रहेछ। विशेष गरी हेर्न सक्नुहुनेछ यो साउदीको रोड हो होइन। मेन तरिक नेम कतार हो। सबै बाटो चाहिँ होइन यस्तै छ, पुरै एकदम दामी छ बाटो। हाम्रो नेपालमा पनि यस्तै बाटो भइदिएको भए, यस्तै सबै ठाउँमा यस्तै भइदिएको भए कतिपय एक्सिडेन्ट हुँदैन थियो होइन। अब नेपालमा एक्सिडेन्ट पनि बढ्दो छ, एकदम एकदम दुःख छ क्या नेपालमा होइन। त्यो कारणले गर्दा सबै राम्रो भइदियो भने, सबै उ भइदिएको भने होइन, सबै कुरा त अब कहाँ हुन्छ र। भए पनि आफ्नो ज्यान भनौँ न, जनताको ज्यान चाहिँ त्यसै के त्यो ब्रोइलर कुखुरा जसरी मरिराख्नु परेको छ। त्यो कारणले गर्दा दुःख धेरै धेरै दुःख लाग्छ, किनभने आफ्नो देशमा आफै मर्नु परेको छ अचानक होइन। त्यो कारणले गर्दा सबै नराम्रो के त्यहाँ, अब जनतादेखि लिएर नेतादेखि लिएर सबै नराम्रो के होइन। मेन कुरा त जनतै नराम्रो, जनतै खराब। सुरुमा भन्न चाहेँ मैले, एक नम्बरमा जनता खराब, जनता खराब भएर नेता खराब भएको भन्ने कुरा जुन केपी ओलीको भाषण सुन्नुभएको होला। केपी ओलीको कि प्रचण्डको हो क्या अरे, प्रचण्डले भने सुन्नुभयो होला तपाईँहरूले पक्कै पनि। समथिङ प्रचण्ड हो कि केपी ओली हो, दुईजना एकजनाले भनेको हो, मलाई थाहा छ। अब त्यो चोरहरूको मलाई खासै नाम पनि त्यस्तो जानकारी चाहिँ राम्रो छैन। त्यो कारणले गर्दा तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब मैले जनचेतनाको लागि र आफ्नो देश विकास र आफ्नो गाउँठाउँ बनाउनको निमित्त र आफ्नो देशको लागि र आफ्नो गाउँठाउँको लागि मैले बोलिरहेको हुन्छ। र मेरो लागि मात्रै होइन, तपाईँहरूको लागि मात्रै होइन, समग्र हामी सबैको लागि हो। सबै एकजुट भएर अगाडि बढेर आफ्नो देश बनाउनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु है साथीहरू। हेर्न सक्नुहुनेछ यो मरुभूमिमा पुरै मलाई चाहिँ आज हाम्रै कम्पनीको एमोनी यमनी साथीले पुऱ्याउँदैछ। The your name
كامل كامل.
Kamel.
Who this one?
Vlog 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 YouTube vlog भाइ मालुम।
هذا
هذا أنا كلام
هذا channel، هذا فيديو channel.
أيوة في सोध्दैछ उहाँले चाहिँ होइन, अब के हो भनेर हेर्न सक्नुहुनेछ। यो पुरै मरुभूमि के, पुरै मरुभूमि। आधा कुल्लु माफी माफी बगाला हा ताने गरिब أيوة هذا كله same same like this.
في قريب قريب. بقالة صاباي، بقالة صلاة، شاهي، سندويش، أغراض، هذا 10 hour.
انت كاميرا شوف ما في مشكل، شوف ما في مشكل، no problem. Okay. Hello, hi hi. كلام انت name.
كامل العذيربي من اليمن.
أيوه. كم سنة سكول انت هنا؟
7 years.
7 years؟ والله حبيبي. साथीहरू होइन, आफ्नो दुःख छ। अब हरेक ठाउँको मान्छे छ, काम गर्नुपर्ने, आफ्नो फ्यामिलीहरू पाल्नुपर्ने। फ्यामिलीको प्रब्लमले गर्दा पनि हो हामी अर्काको देशमा मेहनत गर्नुपर्ने र अर्काको देशमा आउनुपर्ने। हेर्न सक्नुहुनेछ हामी कति दुःखले के, कति दुःखले हेर्नुहोस्, कति टाढा कति दुःखले हिँडेको हुन्छ होइन। अब हुन्छ नि त्यहाँनिर यस्तो उस्तो भन्ने मान्छेहरू। हेर्नुहोस् बाटो बाटो कस्तो छ हेर्नुहोस्, आनन्द छ बाटो, कुनै केही छैन, सरर हिँडेको छ होइन, यति गाडी पनि हल्लिएको छैन। नेपालमा भए त गान्दाङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ हल्लेर आमामामा होइन हरेको हुन्थ्यो। त्यो कारणले गर्दा मैले वास्तवमा मुड फ्रेस हुनुको लागि पनि मैले भिडियो बनाइरहेको हुन्छु, किनभने आफ्नो दुःखहरू अरूलाई सुनायो भने सुख हुन्छ भन्ने खालको पनि सुनेको छु। त्यो कारणले गर्दा तपाईँहरू यदि सक्नुहुन्छ भने आफ्नो गाउँठाउँको लागि र आफ्नो देशको लागि केही गर्नुहोस् होइन। होइन, यदि सक्नुहुन्न र केही गर्न सक्दैन, केही बोल्न सक्दैन, केही गर्नु सक्दैन भने पनि राम्रो मान्छेको पछि लाग्नुहोस् र राम्रो मान्छेलाई सपोर्ट दिनुहोस्, पाए त्यो मान्छेलाई सपोर्ट नदिनुहोस् भन्न चाहेँ। र विशेष गरी त हाम्रो नेपालमा चाहिँ जसले अलिकति दुई गिलास खाना दिन्छ र जसले एक छाक भात खाना दिन्छ त्यसको पछि लाग्छ क्या मान्छेहरू चाहिँ। त्यो कारणले गर्दा पनि हो हामी जुन खालको अहिले पछाडि परेको होइन। त्यो भएर म चाहिँ के भन्न चाहेँ भने मेरो क्यामेरा फर्काउनै मिलेन होइन, म स्वयं बसिरहेको छु, यहाँ बसिरहेको छु र तपाईँहरूलाई भिडियो बनाएर हाल्दैछु होइन। त्यो कारणले गर्दा तपाईँहरू यदि आफ्नो देशको लागि केही बोल्ने, आफ्नो देशको लागि केही गर्ने हो भने मैले भनिहालेँ, राम्रो मान्छेको पछि लाग्नुहोस् र राम्रो मान्छेलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी अब आउने 84मा होइन, अब आउने 84मा विशेष गरी हामी के रहेछ र को रहेछ भन्ने खालको पनि तपाईँहरूले एकदम बुझ्नुहोला। र हामी जुन खालको भन्छ नि होइन, फटाको सङ्गत गऱ्यो भने फटा हुन्छ र राम्रो मान्छेको सङ्गत गऱ्यो भने राम्रो हुन्छ भन्ने खालको तपाईँहरूले पक्कै पनि सुन्नु भइसकेको होला र सुनिसक्नु पनि भइसक्यो होला। र सुन्नु भएको छैन भने सुन्नु होला। फटाको सङ्गत गऱ्यो भने फटा हुन्छ, राम्रो मान्छेको सङ्गत गऱ्यो भने राम्रो हुन्छ भन्ने खालको उखान, त्यो उखान होला होइन, त्यो साँच्चै कुरा हो त्यो। किनभने भनिहाल्यो नि होइन, चोरको सङ्गत गऱ्यो भने चोर हुन्छ, राम्रो मान्छेको सज्जनको सङ्गत गऱ्यो भने सज्जन हुन्छ। एकदम राइट कुरा हो। किनभने अहिले जुन खालको देश बिगारेको जुन नेताहरूले होइन भन्छन् कतिपय भाइ साथीहरूले होइन, छेत्री बाहुनले बिगारेको यताउति भन्ने कुरो गर्छ होइन। छेत्री बाहुनलाई छेत्रीलाई किन दोष दिनु क्या?
जसले बिगारेको त्यसलाई दोष दिने हो। होला त्यहाँ पनि राई लिम्बू पनि तामाङ मगर पनि त्यस्तै होला, फटा होला, कोही कोही होला त्यहाँ फटा, र समग्रमा भन्ने कुरा होइन नि त। त्यो कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने जसले बिगारेको प्रचण्डले बिगारेको प्रचण्ड चोर बाहुन हो, केपी ओलीले बिगारेको केपी ओली बाहुन चोर हो, र अनि।